2052-54 सालमा चाहिँ जिटिबीले त्यही कृतिपुर ग्राउन्डमा स्टेडियम बनाउन खोजेको थियो। विद्यार्थी युनियनले पास पनि गरे, तर पछि युनिभर्सिटीले मानेन। अनि त्यहाँ यी विवादहरू भए। अहिले के लाग्छ त, अब कृतिपुरमा अहिले स्टेडियम बनाउने हो कि युनिभर्सिटी चलाउने हो त? युनिभर्सिटीले अलिकति विवादका कुराहरू पनि आइरहेछन्, विद्यार्थी क्लास डिस्टर्ब हो त यहाँसम्म हामी त्यो आवाज सुन्थ्यौँ त्यहाँ गेम हुँदाखेरि। त्यसले गर्दा फेरि पछि स्टेडियम बनिसकेपछि फेरि विवाद आउने हो कि, त्यसलाई अहिले नै केही विचार गर्ने हो कि?
पढ्ने विद्यार्थीलाई र खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तै होइन। अब वर्षमा सायद 30वटा या 35वटा अन्तर्राष्ट्रिय म्याच हामी आयोजना गर्छौँ। अहिले एनपिएलको 32वटा म्याच भयो। 365 दिनमा 60 दिनको हल्लाले, क्रिकेटको हल्लाले अब कसैको पढाइ बिग्रिन्छ भन्ने चाहिँ म चाहिँ त्यसलाई मान्यता मान्दिनँ होइन। के हो भन्दाखेरि टियु युनिभर्सिटीले पाउने कुराहरू के के छन् त? आज टियुको युनिभर्सिटीको क्रिकेट ग्राउन्ड विश्वभरि चर्चा भएको छ, त्यो टियुकै नाममा भएको छ नि त। त्यहाँ आजको दिनसम्म कुनै नाम फेरबदल गरिएको पनि छैन र गरिनु पनि हुँदैन, किनकि त्यो एउटा ऐतिहासिक हाम्रो ग्राउन्ड हो। त्यसैले अब त्यसलाई व्यवस्थित गर्ने आधारहरू के हुनसक्छ त्यसमा हामीले फोकस गर्नु पर्यो। त्यो तल्लो गेटबाट माथि छिर्दाखेरि it's a fantastic के भन्छ इन्भाइरोमेन्ट बोकेको ठाउँ हो नि त। त्यहाँ अहिले नयाँ भवनहरू पनि बनाएका छन्। Why not have some of the best education system त्यहाँ इम्प्लिमेन्ट किन नगर्ने त? त्यो त एउटा सम्पूर्ण हाम्रो राजनीतिक पार्टीहरूलाई त्यहाँ आफ्नो भनौँ न समर्थकहरूलाई राख्ने संस्था मात्र बनाउने हो कि या साँच्चीकै शैक्षिक संस्थामा हामीले एउटा क्वालिटी एजुकेसन प्रदान गर्ने एउटा सिस्टम बनाउने भन्ने कुरामा चाहिँ that's a very big question mark। त्यसैले फ्युचरमा त्यो ठाउँलाई चाहिँ हामीले एज ए युनिभर्सिटी नै प्रमोट गर्नको लागि we will do the homework। बरु नेपाल क्रिकेट सङ्घले नै होइन, यदि टियुबाट उठेको जति पनि रेभेन्युजहरू छ होइन, त्यो रेभेन्युजबाट टियु युनिभर्सिटीले प्रमोट गर्ने कामहरू के के हुन सक्छन् होइन। संसारभरिको प्रतिष्ठित खेलाडीहरू आएर त्यो ग्राउन्डमा खेलिसकेपछि त्यसको फिडब्याक के जान्छ, युनिभर्सिटी पनि छ है, युनिभर्सिटीमा एजुकेसन कस्तो छ भन्ने खालको त्यो एउटा सिस्टम बनाउने हो भने त त्यो युनिभर्सिटीलाई चाहिँ नेगेटिभ भन्दा पनि पोजिटिभ पर्सपेक्टिभ चाहिँ एकदमै धेरै छ। र त्यसमा चाहिँ बरु शैक्षिक मन्त्रालय, खेलकुद मन्त्रालय बसेर चाहिँ खाकाहरू कोरिनु पर्यो होइन। यो पारस खड्काले भनेर हुने कुरा पनि होइन, या भिसीले भनेर कुरा पनि भनेको, या प्रधानमन्त्रीज्यूले भनेर भन्ने कुरा होइन। यसमा चाहिँ कानुन बमोजिम के के कुराहरू गर्न सकिन्छन् जसले त्रिभुवन युनिभर्सिटीको शैक्षिक योग्यतामा चाहिँ अब हामी सुधार गर्नु पर्यो भन्ने खालको एउटा पुस फ्याक्टर चाहिँ अब मेबी क्रिकेट रङ्गशालाले गर्छ भने I look at that side of it